पनि गर्दैनौँ, किनभने अहिलेसम्म राज्यले किन यो गर्यो? यसो हामीले हेर्दा नगरपालिका प्रदेश हुँदै केन्द्र सरकारसम्म गर्दै गर्दा तपाईँ र मैले जिताएर पठाएको सांसदले रहेछ कानुन बनाउने, तपाईँ र मैले जिताएर पठाएको सांसदहरू मन्त्री बनेपछि त्यहाँ सुकुम्बासीको भविष्य लेख्ने रहेछ। हामीले हेऱ्यौँ 2 वर्ष अगाडि, 1 वर्ष अगाडि सर्वोच्च अदालतको वकिलहरू सर्वोच्च अदालतमा फाइट खेलेको पनि हामीले हेऱ्यौँ। ठिक छ, त्योसम्म हामीलाई आपत्ति छैन। हामीले हेऱ्यौँ संसद भवनमा ठुल्ठुलो कुर्सी उठाएर सभामुखलाई हान्नु खोजेको पनि हेऱ्यौँ, रोस्टम घेराउ गरेको पनि हेऱ्यौँ। के के लागि थियो त्यो? मात्र त्यो थियो केवल त्यो आन्दोलन संसद भवनमा मेरो पार्टीले प्रधानमन्त्री पाएन, मेरो पार्टीले सरकार चलाउनु पाएन, मेरो मान्छे मन्त्री हुनु पाएन, मेरो पार्टीले ठेक्का पाएन भनेर आन्दोलन गरेको तपाईँ हामीले देखेका छौँ। तर यो देशमा हामी सोध्न चाहन्छौँ राजनीतिक दलहरूलाई, यो देशमा राजनीतिक दलहरूले संसद भवनमा छिरेपछि देशभरिका 70 लाख सुकुम्बासीको लागि धरानका 13,790 घर सुकुम्बासीले स्थायी प्रकृतिका निशुल्क लाल पूर्जा पाउनुपर्छ भनेर तपाईँ र मैले जिताएर पठाएको सांसद बोल्यो? बोलेको छ भने भन्नुहोस्, बोल्यो? बोलेन। किन बोलेन? किन बोलेन भन्दा यो देशमा मजदुर रहेन भने, यो देशमा सुकुम्बासी रहेन भने, यो देशमा किसान रहेन भने अर्को पटक चुनावमा के भनेर भोट माग्ने, के भनेर झुक्क्याउने भनेर चिन्ता छ। भट्टी पसल चल्नुको लागि जाँड खाने मान्छे धेरै हुनुपर्छ भने जस्तै यो देशमा गरिब राखिराख्नुपर्छ। 100वटा समस्या छ भने एउटा सम्बोधन गर्नुपर्छ र 99वटा थाती राख्नुपर्छ भनेर चिन्तनबाट प्रेरित भएको हुनाले नोकरशाह दलाल पुँजीवाद विचारबाट कन्सेप्ट भएका राजनीतिक दलहरूले यो देशको सत्ता शक्ति सञ्चालन गरेको कारणले आज देशका सुकुम्बासीहरूको, मजदुरको, किसानको यो समस्या समाधान हुन नसकेको हामीलाई प्रश्न थाहा भइसकेको छ मित्रहरू। त्यसै कारणले हामीले यो खबरदारी सभा राखेका छौँ। हामी भन्न चाहन्छौँ यो संसद भवनमा हामीले जिताएर पठाएको सांसदहरूले सुकुम्बासीको पक्षमा एक पटक पनि नबोलेको कारणले यदि आज यो माझबाट कसैले यो माझबाट सुकुम्बासीको प्रतिनिधित्व गर्दै हामी संसद भवन छिर्नुपर्छ भन्ने तपाईँहरूको आवाज उठ्यो भने पनि हामी तयार छौँ मित्रहरू, हामी साथ दिन तयार छौँ। त्यसैले आदरणीय मित्रहरू, म धेरै बोल्न चाहन्न, आउने हाम्रो वक्ताहरू बोल्नुहुन्छ। विशेष गरी यति तपाईँहरूले बुझिदिनुहोस्, यो अहिलेको सरकारले सुकुम्बासीहरूलाई जग्गा नापीसम्म गरेकोमा हाम्रो आपत्ति छैन, तर पूर्जाको किसिममा कानुन संशोधन गरेन भने अहिलेको सरकारले वितरण गरेको कानुन, अहिलेको सरकारले वितरण कानुन बनाएर वितरण गरेको धनी पूर्जा असभ्य भाषामा भन्ने हो भने लाटाको धोती मात्रै छ मित्रहरू। त्यो कारणले हामीले खबरदारी सभा गरेका छौँ। यो आवाजबाट सरकार सचियोस्, सांसद सचियोस्, हाम्रा जनप्रतिनिधि सचियोन् भनेर हामीले खबरदारी कार्यक्रम राखेको हुनाले अब म तपाईँलाई अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, यही मासलाई सोध्न चाहन्छु, के तपाईँ र मैले चाहेको पूर्जा यस्तै हो नचल्ने? होइन। तपाईँ र मैले के सांसद जिताएर पठाएको थियौँ न? ती सांसदले किन बोलेन त हाम्रो पक्षमा? अघि पनि मैले भने सुकुम्बासी रहेन भने राजनीति गर्ने थलो अन्त्य हुन्छ। त्यो चिन्तनले गर्दा सुकुम्बासीको पक्षमा नबोलेको हाम्रो ठहर भइसकेर अब तपाईँ र मैले फेरि हिजोको जस्तै, फेरि हिजो हामीलाई झुक्क्याएको जस्तै मान्छेलाई जिताएर पठाउने कि तपाईँहरू भन्नुहोस्। अब तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको आवाज मैले सुनिरहेको छु। तपाईँहरू भन्दै हुनुहुन्छ आफ्नै मान्छे जिताऊ, आफ्नै मान्छे उठाऊ, सुकुम्बासीको झोला आफै बोकौँ र लिएर जाउँ संसद भवनमा भन्ने तपाईँहरूको विचार हो। यदि तपाईँको विचार हो भने विगतका सांसदहरूले पनि त्यही भनेका थिए, तपाईँ सुकुम्बासी मजदुर किसानका विचारलाई, तपाईँका समस्यालाई मैले लिएर म संसद भवनमा छिरेपछि तपाईँको समस्या समाधान हल गर्छु भनेको थियो। सुकुम्बासी मजदुर किसानका झोला बोकेर गए अनि झोला पनि बोकेर लगेको हामीले देखिराखेका थियौँ। तर कोशी पुग्दा सुकुम्बासीको झोलालाई चाहिँ कोशीमा फ्याँकेर आफ्नो मात्रै झोला लिएर गएछ। त्यो समस्या भएको कारणले गर्दा यदि तपाईँहरूको यो समर्थन साथ रह्यो भने हामीले अब आफैले पनि सुकुम्बासीको भविष्य निर्धारण गर्नुपर्ने दिन आएको म जानकारी गराउँदछु र यहाँहरूको पनि विचार त्यही भएको महसुस मलाई भएको छ। र म कार्यक्रम जानकारी गराउने र कार्यक्रममा मैले यो आजको बेलामा विशेष यो किन भेला राखियो भन्ने विषयमा मैले जानकारी गराउने र म कार्यक्रम सञ्चालक रहेको हुँदा हामी बीचमा काला बन्जारबाट हाम्रा मित्र पाल्नु भएको छ कमल कटुवालज्यूलाई पनि यहाँ म अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। उहाँलाई स्वागत सम्मान गरिदिनु सबैलाई म हार्दिक अनुरोध गर्दछु। र म तपाईँहरू बीचमा नै एउटा प्रस्ताव राख्न चाहन्छु। तपाईँहरूले एउटै स्वरमा भन्नुहोला, हुन्न भन्ने जतिले हात उठाउनुहोला, हुन्छ भन्ने जतिले हात नउठाउनुहोला। तपाईँ र मैले अब सुकुम्बासीको भविष्य सुनिश्चितता गराउनका लागि के सुकुम्बासीको झोला बोकेर संसद भवन जानका लागि आफ्नै मान्छे हुनुपर्छ? आफ्नै मान्छे हुनुपर्छ? हुन्छ भन्ने जतिले हात उठाउनुहोस्, हुनुपर्छ? धन्यवाद छ। म तपाईँहरूले हुनुपर्छ भन्ने तपाईँहरूले यो मेरो प्रस्तावलाई स्वीकार गर्नुभएको छ। म अब केही समयमा तपाईँहरूलाई केही जानकारी गराउनेछु। मित्रहरू, म विशेष कुरा तपाईँहरू बीचमा गर्न गइरहेको छु। यदि सुकुम्बासीले आफ्नो भविष्य सुनिश्चित गराउने हो भने हामीले संस्थागत तर्फबाट अब जो कोही तपाईँ हामी मध्येबाट पनि उम्मेदवारी भयो भने हामीले गर्नुपर्ने कार्यहरू, हामीले गर्नुपर्ने कामहरू मैले यहाँ तपाईँहरू बीचमा म प्रस्तुत गर्न गइरहेको छु। र यसमा प्रतिबद्धता हामी भित्रबाट जो कोहीले फलाना मान्छे हुनुपर्छ भन्ने छैन। प्रतिबद्धताको लागि यहाँ हामीले लेख्ने गरेका छौँ, हामीले तयार गरेका छौँ। यहाँ हामीले तयार पारेको 5 वर्षमा गर्नुपर्ने जो कोही पनि सभासद भयो भने 5 वर्षमा गर्नुपर्ने 5 वर्ष 5 काम, फास्ट ट्र्याकबाट निशर्त स्थायी लालपूर्जा सहित सुकुम्बासी मुक्त राष्ट्र घोषणा र समुदायमा निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै र राज्यबाट निर्ब्याजी आवास ऋण सहायता प्रदान गरी हरेक झुप्रा घर रङ्गीन बनाउने र खानेपानीको दीर्घकालीन स्रोत खोजी निशुल्क खानेपानी र विद्युतको नीति अघि सार्ने, भिभिआइपी र भिआइपी को सेवा सुविधा खारेज गरी सरकारी साधनको दुरुपयोग हुनबाट जोगाई एक सहर एक ठुलो उद्योगको स्थापना र एक घर एक रोजगारको प्रबन्ध, हरेक 60 वर्ष पुगेका असहाय र फरक क्षमता भएका नागरिकको निशुल्क स्वास्थ्य उपचार र आजीवन पालन पोषण गर्ने नीति ल्याउने। 3, सर्दो स्याउती लगायतका खोलामा बस्तीको क्षति नहुने गरी दीर्घकालीन तटबन्धन सहित रिङ रोडको कार्यक्रमलाई फर्मको दीर्घनीतिबाट भौतिक पूर्वाधारको विकास गर्ने र बीच बजारबाट आउने भनिएको 6 लेनको बाटो ओभरफ्लो वा अन्डरग्राउन्डबाट बजारको क्षेत्र क्षति नगरिकन निर्माण गर्ने। 4, पर्यटनको हब बनाउन धरान भेलाटार विष्णु पादुका बरा क्षेत्र केबल कार निर्माण, आदिवासी सङ्ग्रहालयको थप स्थानान्तरण गर्ने र बरा क्षेत्र धरान वृहत विकासको योजना अघि सारी चतरा 12 क्षेत्र नडा काला बन्जार क्षेत्रमा रिङ रोडको निर्माण गर्ने र कृषि उपयोगी कार्यक्रम ल्याउने। 5, उच्च शिक्षा निशुल्क गर्ने, धार्मिक सहिष्णुता सहितको देश निर्माण, सहुलियत पसलको माध्यमबाट दैनिक उपभोग्य सामग्रीमा 50% छुट वितरण गर्ने, खेलकुद, सांस्कृतिक कला र कलाकारको हितमा विशेष यो योजना ल्याउने र एक वडा एक बहु उपयोगी हलको स्थापना गर्ने, ग्रामीण क्षेत्र विकासको अवधारणले वृहत विकास गर्ने अन्य थप कार्य आगामी घोषणा पत्रमा जारी गरिनेछ भनेर हामीले एउटा कन्सेप्ट पेपर तयार पारेका छौँ। अब तपाईँ हाम्रो बीचबाट कसैले सुकुम्बासीको झोला बोकेर म संसद भवनसम्म सङ्घीय सरकारमा गएर सुकुम्बासीको भविष्य कोर्नका लागि म तयार छु भन्ने जो कहिले पनि यो नीति अवलम्ब गरेर हामी अगाडि सर्न चाहन्छौँ। मित्रहरू, के यो हामीले उठाएको मुद्दा ठिक छ कि छैन? तपाईँहरूलाई हामी फेरि पनि सोध्छौँ, यो मुद्दा ठिक छ? सुकुम्बासीलाई अस्थायी नै स्थायी लाल पूर्जा दियोस् भन्ने यो हाम्रो माग ठिक छ? त्यसैले मित्रहरू, हामीले तपाईँहरू बीचमा भन्नै पर्छ, यो मुद्दा जबसम्म समाधान हुँदैन, हामीले उठाएका कुराहरू अन्तिम रूप मूर्त रूप कानुनले लिन सक्दैन, तबसम्म हामी बाजेको पालादेखि नातिसम्म आयौँ। अहिले हाम्रो पालादेखि फेरि हाम्रै नातिसम्म पूर्जाको लागि आन्दोलन गर्ने दिन नपरोस्, त्यो दिन नआओस्, फेरि सुकुम्बासीको नाममा राजनीतिक नहोस्, सुकुम्बासीको लागि सधैँभरि मान्छेलाई पूर्जाको नाममा भानु चोकमा, चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा भेला पार्ने दिन नआओस् भन्ने हिसाबले हामीले यो कदम उठाएको म तपाईँलाई जानकारी गराउँदछु मित्रहरू।